नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। लामो समयदेखि रोगसँग लडिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले मृगौला सम्बन्धी एन्टिबडीको उपचारका लागि सिंगापुरमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्थाको कामना भइरहँदा राजनीतिमा भने नेतृत्व परिवर्तन गर्नुपर्ने चर्चा पनि सुरु भएको छ। प्रतिपक्षले प्रधानमन्त्री अस्वस्थ भइरहेकाले प्रधानमन्त्री नयाँ चयन गर्न नेकपालाई सुझाव दिइरहेको छ। सत्तापक्षले यो सुझावलाई अस्वाभाविक भएको प्रतिक्रिया दिएको छ। तर यो विषयले के प्रधानमन्त्री पूर्ण स्वच्छ भएर पुनः पुरानै शैलीमा कार्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने प्रश्न पनि उब्जाएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। अस्वस्थ प्रधानमन्त्रीलाई आराम गरेर नयाँ प्रधानमन्त्रीको मार्ग प्रशस्त गर्न प्रतिपक्षको सुझाव। प्रधानमन्त्रीको स्वास्थ्यलाई सत्तासँग नजोड्न सत्तापक्षको आग्रह। सशस्त्र द्वन्द्वको 14 वर्ष पूरा भएपनि संक्रमणकालीन न्याय सम्बन्धी आयोग अन्योलमा, द्वन्द्व पीडित भन्छन् न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जान्छौं। अतिरिक्त शुल्क उठाएको विषयलाई लिएर देशभरका चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थी आन्दोलित। विद्यार्थीद्वारा चितवन मेडिकल कलेजमा तालाबन्दी। एसेज श्रृङखलामा चौथो टेस्टमा अस्ट्रेलियाले बनायो 3 विकेटको क्षतिमा 170 रन। स्टिभ स्मिथद्वारा सेजमा लगातार 8 अर्धशतकको प्रहार। र बेलायती संसदद्वारा मध्यावधि गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको प्रस्ताव अस्वीकृत। सम्झौता बिना युरोपेली संघ नछाड्ने प्रस्ताव पारित।